मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। त्यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन।
कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ, यो सरासर गलत छ। यसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ। यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ।
जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बिचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ। र
17औं शताब्दीमा मकवानपुरको राजा मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो। र आगामी बैठकमा कुन कुन नेताले कति कति जग्गा लिएको छ भन्ने जानकारी लिएर उपस्थित हुनेछु।
ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न? प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्मान्य सभामुख महोदय, रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
अहिले नेपाल प्रहरीको जो ऐन आइरहेछ, यो ऐनभन्दा अगाडि पनि यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012को नियमावली 2049को 49मा एमपिएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ, यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी, डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्दा बल्दा राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय, यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072को धारा 20को उपधारा 1ले यो गैर कानुनी हो भन्छ।
संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
रबैडाँडा, नागीधार, पाखरेकोट, गोर्जे, भाचोक, सैमराङ, तान्तिङ र सिग्लेस लगायत गाउँहरूमा सडक सुविधा हुन सकेको छैन।
सभामुख महोदय, जनकपुर 12,000 वर्ष अगाडि अस्तित्वमा आएको भन्ने आध्यात्मिक इतिहासले देखाउँछ। 17औं शताब्दीमा मकवानपुरको राजा मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो। र त्यसको सम्बन्धी मैले पटक पटक यहाँ आवाज उठाउँदै गर्दाखेरि पनि र विभिन्न चरणमा हामी सरकारमा हुँदै गर्दाखेरि त्यसको खोज तलास गर्नको लागि केही कमिटी र प्रतिवेदनहरू पनि हामीले काम गरेका थियौँ। फेरि अहिले वर्तमान सरकारलाई त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु र म आफै पनि त्यसमा काम गर्दैछु र आगामी बैठकमा कुन कुन नेताले कति कति जग्गा लिएको छ भन्ने जानकारी लिएर उपस्थित हुनेछु। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
योग्यको छ, किनभने सबैले त्यहाँ मिलेर चाहिँ ग्यास सिलिन्डरहरू बाहिर फ्यालेर चाहिँ यो ठुलो दुर्घटनाबाट जोगाएको छ। त्यसैले म सरकार समक्ष चाहिँ भन्न चाहन्छु कि यो त्यहाँ चाहिँ दमकलको अति नै आवश्यक छ। दमकल नभएको हुनाले चाहिँ पानी ट्याङ्कर लगायत स्थानीयहरूले विभिन्न तरिकाबाट आगो निभाउन सफल भएको छ र सरकारसँग त्यहाँ स्थानीय तहको चाहिँ बजेटले भ्याउँदैन, क्षतिपूर्ति।
मान्य सदस्य रघुजी पन्त 2 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
माइक आन सभामुख महोदय, हाम्रो संविधानले दुई सदनीयको संसदीय प्रणाली अङ्गीकार गरेको छ। हाम्रा दुई सदन छन्। यी दुई सदनको बिचमा द्वन्द्व उत्पन्न भयो भने यसले संसदीय व्यवस्थालाई असर गर्छ र हामी कसैले पनि बोलेको कुरा, एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले चाहिँ खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफैमा दुःखद हो। यस्तो द्वन्द्व बढ्दै गयो भने यसले दुईटा सदनको बिचमा कन्फ्लिक्ट उत्पन्न गर्छ र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउँछ। र राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। त्यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन। लोकतन्त्र आफैमा एउटा सुसंस्कृत प्रणाली हो। यो सुसंस्कृत प्रणालीमा हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्काका कुरालाई गम्भीरतापूर्वक सुन्ने र त्यसप्रतिको असहमतिलाई एउटा संसदीय र मर्यादित भाषामा व्यक्त गर्ने गर्नुपर्दछ। अहिले जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बिचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ र एकले अर्कालाई सम्मान गर्दै अघि बढौँ भन्ने आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अब मान्य सदस्य रामकुमार राई।
सभामुख महोदय, खोटाङ जिल्ला हलेसी तुवाचुङ वार्ड नम्बर 7 मा हिजो बेलुका 7 बजे खाना पकाउने सिलसिला।
माइक, अर्को माइक लिनु त।
त्यो लाइन माइकमा त्यो लाइनमा के भएको छ?
सम्मान्य सभामुख महोदय, गत बुधबार काठमाडौँको शङ्खरापुर नगरपालिकाको 5 नम्बर वडा कार्तिकेमा वनभोजबाट फर्कँदै गरेको र विद्यार्थी बोकेको गाडी दुर्घटना भयो। सो दुर्घटनामा परी सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 3 नम्बर धुस्कुनमा बस्ने 14 वर्षीय विद्यार्थी सुशाङ डोटेल, सिन्धुपाल्चोकै बलेफी गाउँपालिकाका 7 का 24 वर्षीय शिक्षक सुरेश तामाङ, मोरङ उर्लाबारीका 11 वर्षीय क्रिसलपुरी र त्यस्तै उपचारका क्रममा अस्पतालमा सिन्धुपाल्चोक लिसङ्गु पहाड 6 का 10 वर्षीय विद्यार्थी संसान तामाङको निधन भयो। त्यस्तै गत शुक्रबार सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 10 नम्बर वडाको साठी मुरे नजिकै टिफर दुर्घटना हुँदा एकजना यमबहादुर माझी वर्ष 40 को घटनास्थलमा मृत्यु भयो। रेशमबहादुर खड्का, भक्तबहादुर माझी र कमल कार्की 3 जना गम्भीर घाइते भएर धुलीखेल अस्पतालमा उपचाररत हुनुहुन्छ। म सो दुर्घटनामा परिकन ज्यान गुमाउनुभएका सबै मृतकहरूका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उपचारका क्रममा रहनुभएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँहरूको उपचारका लागि निशुल्क व्यवस्था गर्न सरकारसँग माग गर्न चाहन्छु।
मान्य
सम्मान्य सभामुख महोदय, मैले आज संसद सचिवालयलाई पनि ध्यानाकर्षण गर्ने गरी सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यो मिडिया व्यवस्थापन यो संसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको छ। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न। म आफैले पनि भोगेको र हिजो सम्मान्य प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्मान्य सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, यो प्रश्नोत्तरमा हिजो एउटा प्रश्न सुनेर मलाई आश्चर्य लाग्यो। प्रधानमन्त्रीज्यू, वैदेशिक रोजगारीमा जाने युवाबाट कति लाभ लिनुभयो भनेर एकजना मान्यज्यूले सोधेको सुने मैले। यो नियमावलीको 50 नम्बरमा प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको परिकल्पना गरिएको छ। त्यहाँनिर प्रश्न सोध्ने अधिकारको दुरुपयोग भएको छ। सम्मान्य सभामुख महोदय,
मण्डल।
सम्मान्य सभामुख महोदय, गत श्रावण महिनामा सिमेन्टको दर रेट 484 रुपियाँ फ्याक्ट्री रेट थियो, हाल 745 रुपियाँ, 75% भन्दा बढी वृद्धि भएको। यसको असर निर्माण व्यवसायीलाई 22 अर्ब घाटा भएको छ। त्यस्तै आम उपभोक्तालाई 4 अर्ब। र यो सम्बन्धमा 2081 साल पुस 18 गते उद्योग मन्त्रालयमा छलफल भएको रहेछ। माननीय उद्योग मन्त्री, निर्माण व्यवसायी महासङ्घ, सिमेन्ट उत्पादक सङ्घ, त्यहाँ छलफलमा प्रति बोरा 120 रुपियाँ वृद्धि गरी बिक्री वितरण गर्ने भनेर निर्णय भएको रहेछ। दुर्भाग्य कुरा, निर्णय भएका मन्त्री मन्त्रालयमा मन्त्रीकै अगाडि भएका निर्णयहरू पनि कार्यान्वयन हुँदैनन् र यसको असर प्रत्यक्ष रूपमा आज एउटा मजदुरले पनि सिमेन्ट इँटाको इँटा जोडेर म वाल लगाएर माथि टिनको छाना हाल्छु भन्दा पनि ऊ पनि यसमा यो
मान्य सदस्य रणकुमारी बलमपाकी मगर।
मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्। ल, मान्य सदस्य आसन ग्रहण गरौँ र ल मान्य सदस्यहरू,